हेलो नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आजको भिडियोमा पनि एकदम स्वागत छ हजुरहरूलाई। सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ बारीतिर छु है म चाहिँ। ओहो यहाँ आइछु, यसरी मलसल हालेँ, पानी सानी राखेर मलसल हालेर चट्ट यस्तो हरियो भइछ। उहाँ चम्सुर पनि फुले, धनियाँ फुले, फापर फलिरहन् दुई चारवटा दुई चारवटा। यस्तो छ हाम्रो बारीको अवस्था चाहिँ। लसुन पनि अब सख्राक सख्राक जस्तो भएन, हलहल पनि भएन, सिक्रीको पात पनि सुकियो, के भएको खै। यिनीहरू टमाटर समाटो गएको थिएँ, बितेको थिएँ, अलिअलि जागेर एउटा दुइटा अलिअलि दुइटा फलिरहन्। उ त्यहाँ पनि अलिअलि फलिरह, हजुरहरूले देख्न सक्नुहुन्छ। ए अलिअलि यस्तो यस्तो फलिरहेछ कि यो है, ए यस्तो यस्तो दाना लगाइरहेछ, ए अलिअलि दाना लगाइरहेछ। पछिको फलमा पनि फुल पनि अब राम्रो राम्रै भइरहेछ। अब चाहिँ अलिअलि खान पाइन्छ कि भन्ने आशा छ। हेरौँ कस्तो हुन्छ। अब गइसकेको फाल्ने जस्तै मन थियो होइन। अनि ठुलो पनि पाक्दैछ, आधा त कुहियो, आधा कुहियो, आधा चाहिँ खाँदैछौँ, खाइरहेछौँ। आज पनि एक झोला टिपेछु। विशेष गरी अब प्याजको सिजन हो, यो प्याज चाहिँ यस्तै तरिकाले लगाइएको अरे। अब अलिअलि देख्न लायक, हरियो हरियो हुन लायक, हरियो हरियो देख्न लायक भएछिन्। यस्तो राम्रो हरियो कल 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 भइछिन्। मल जल पुरा राम्रोसँग भइरहेछ के अरे, यस्तो खतरा भएछ। अनि ऊ त्यहाँ भएको मेथी टिपेँ, अनि खुर्सानी पल्लोतिरको मेथी टिपेँ, यहाँको धनियाँ टिपेँ, यहाँ धनियाँ थियो अनि धनियाँ टिपेँ। अनि अब बन्डा दुई चारवटा बन्डा, दुई तिनवटा बन्डा लानु पऱ्यो खानालाई, मैले सकेको हिजो। अनि तरुल पनि रोपेँ। अब बेसार त्यहाँ उता पुरेछौँ, उता पुरेछौँ, अब त्यहाँनिर पुरेछौँ, लाउने हो, फेरि लाउने हो। उता पुरेको, यहाँबाट धनियाँ निकालेर सागहरू टिपेँ एक झोला। यो मेथी एक प्लास्टिक मेथी हो, त्यसको तलपट्टि यो माकिलाई घाँस हो, पसिनै काटेको थियो। ए भगवान्, गर्मीले नि त पसिनै काटेको। आमामा, मैले फर्स्टमै टिपेको नि त माकीलाई यो चाइनिज साग हो माकीलाई। ऊ यो एक झोला मेवा हो, त्यो एक झोला टमाटो हो, यो सलाद साग मेरो लागि। यहाँ फेरि माकीलाई सलाद साग, माकीको लागि यो मेथी, धनियाँ पनि त्यही प्याक भइसक्यो, ऊ त्यहाँ राखेको छु। अनि केरा चाहिँ ऊ यत्री भइछिन्, हेर्नु, ऊ यत्री भइछिन् केरो, हेर्नु त केरो कति, 1 2 3 4 5 6, 6 7वटा त राम्रै हाँगा छ, 7 8वटा राम्रै हाँटा होला। हेरौँ अब 2-3 महिना बचाउन सकियो भने, 2-3 महिना बचाउन सकियो भने फल्ला र खाम्ला के अरे, पाक्ला र, अनि नत्र त त्यस्तै होला। हेर्नु त लसुन, त्यसले गर्दाखेरि सलाद साग लगेछु, पर्सि आएर टिप्न पर्ला लसुन। वा यहाँ पुरा सलाद सागहरू टिपेँ मैले। अब दुईवटा जति बन्डा लान पा हुन त टिप्न मेरो बाबै त छैन, हतार त छैन, त्यही पनि खान मन लाग्यो लाने हो कि होइन। यो दुईवटा रेडी भएछ, रेडी भएछ के अरे। ओहो झोला पो केमा हाल्ने, झोला टनाटन भएछ, खोइ कसरी लाने, हात बाटो हुन्छ क्या हो। यस्तो छ अवस्था है। त्यहाँ पनि डल्ला पर्दैछ, यहाँ बोरी लगाएको छौँ क्या हामीले, टुसाइसकेको छ कोही कोही बोरी चिसो भएकोमा चाहिँ। यस्तो यस्तो बेथेहरू टिप्न थियो कि मैले, आज चाहिँ टिपेन, ढिला भयो। यी धनियाँ छुटेछ यहाँनिर, यो पनि चुन्नुपर्छ, दुई चार दाना भए पनि सराप लाग्छ कि, छोड्नु हुन्न। यसरी भाँचिदिएको धनियाँ त बिचरा पलाख बिचरा। यहाँदेखि माटो निकालेको मैले तरुल लगाएको हात्ती पाउ। साथीहरू जान थालेको, अब जान थालेको, यस्तो कामसाम भ्याइयो अब लगभग। अब कसरी नै भयो। अब अहिले त ऊ छ नि त, ऊ त्यो एभोकाडोको रुख पनि काट्यौँ हामीले। ऊ त्यो एभोकाडोको रुखलाई स्वाट्टै कलम गरिदिउँ बिचकोलाई। ऊ सिप्चना पनि फल्न छ, टिप्न छ अझ सिप्चना।
ऊ त्यहाँ सिप्चना छ, टिप्न छ हजुर दुई चारवटा, एक साग भए पनि हुन्छ उहाँलाई होइन, के गर्ने। त्यो फेरि मेवा मात्रै देखिएको यो त टटलक्कै रुखसुख छैन, चारवटा पाँचवटा चारवटै भनौँ, त्यस्तो अवस्था छ। ल bye bye, thanks for watching, subscribe my channel, bye bye, see you next video है, बाई।